कार्यपालिकाको अब अथवा बोर्ड बैठक नियमित हुनुपर्छ। त्यसले चाहिँ अब प्रशासनिक कामदेखि लिएर दैनिक विकासका कामहरूदेखि लिएर अथवा धरानको समग्र विकासको लागि यो किसिमको बोर्डको अथवा कार्यपालिका बैठक बसेन भने अवरुद्ध हुन्छ, विकास पनि रोकिन्छ। त्यसले गर्दा यसको अब मूल जिम्मेवारी त मेयर साहबकै हो होइन, उपमेयर साहबको पनि आउँछ।
35 वर्षदेखि तडपिएर रहेको धरानको, तिर्खाएको धरानको आत्माको तपाईँको चाहिँ त्यो प्यास मेटाउनका लागि हामी श्रमदान गर्नेछौँ भन्ने चेतनाले उठेर जाँदैछ।
अब देवेन्द्र गुरुङ, देवेन्द्र गुरुङ। यसै गरी उहाँहरूको पनि सबैको 21,450, 21,050 हो। अब जङ्गबहादुर गुरुङ पछाडि छ, पछाडि पछाडि जङ्गबहादुर गुरुङ। ल उहाँहरूलाई आशीर्वाद साथै सबैले ताली बजाइदिनुहोस् त। यो चाहिँ निश्चल भान्जाबाट चाहिँ गरेको हो र जम्मा गरी 1,07,250 तपाईँहरूलाई म सुनाइरहेको छु।
यहाँहरूले पाइप सहयोग गर्नुभयो, धेरैले सहयोग गरिरहनु भएको छ, तर धरानमा चाहिँ अहिले जनप्रतिनिधिहरूबिच चाहिँ दोहोरी चल्दैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो अलिकति राजनीतिक विषयवस्तु होला। अब हामीले चाहिँ एउटा शैक्षिक संस्थानमा आबद्ध भएका एकजना कर्मचारीहरू अथवा शिक्षक भएको नाताले त्यो विषयमा।
म अगाडिको कमिला हुँ, तपाईँहरू पछाडि आउनुपर्छ, नगर प्रमुख भएको कारणले म अगाडि बढ्नुपर्छ भन्ने हो। दुई तिनजना जति पर जान्छौँ। अस्ति पनि बराह क्षेत्र पुगेछ एउटा बस, एउटा के दुईटा बस। बराह क्षेत्र जाने होइन नि, बराह क्षेत्र नगरपालिका मात्रै पो त है। झन्डी चोक भन्छ, पर एउटा झन्डा छ, झन्डादेखि अलिकति पर एउटा खोला छ, खोइ त्यो खोलाको नाम के, त्यहाँदेखि मासतिर जाँदा सूर्यकुण्ड भन्ने ठाउँतर्फ हामी जान्छौँ। त्यतातिर जाँदै गर्दाखेरि चाहिँ बाटैमा फुलबारी भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हो है। अस्ति पनि अलमल भएछ, अत्यन्तै दुःख पाउनु भएछ एउटा बसमा जानुहुनेहरूले। त्यसले गर्दाखेरि त्यहाँनिर गएर एकजना हाम्रा मान्छे उभिएर सिग्नल दिइरहेको हुनुपर्नेछ र त्यस पछाडि त्यहाँ गइसकेपछि पनि फेरि जाने बित्तिकै काम सुरु गर्ने होइन, कहाँ गर्ने, के गर्ने, कसरी गर्ने थाहा हुँदैन। त्यहाँ म आउँछु, म आएर यस्तै एउटा छोटो ब्रिफिङ हुन्छ 2 मिनट जतिको, त्यस पछाडि मात्रै हामी काम गर्नेछौँ। त्यहाँ गएर हामीले असिन पसिन काम गर्नुपर्छ, ए बेसरी ढाड सर्किन्जेल भन्ने होइन है। हामी सबैले तर काम चाहिँ गर्नेछौँ। थोरै थोरै गर्दाखेरि पनि सबैले उठाउँदा 5-5 केजीको वेट हुन्छ, एकजनाले मात्रै उठाउँदा त्यो 1000 केजीको वेट हुन्छ, सम्भव हुँदैन। त्यसो भएको कारणले त्योतर्फ पनि एकछिन एकछिन ध्यान दिनुहोला, त्योतर्फ पनि ध्यान दिनुहोला। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रमदानतर्फ स्थलतर्फ जान्छौँ। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्दैछु, बसमा कतिजना मान्छे गएको हो त्यो बसभित्र चढ्ने एकजनाले अगुवाई लिनुपर्छ, जो कोही होस्, या आजै मात्रै आएकोले भए पनि लिँदा हुन्छ, कतिजना मान्छे चढ्यौँ भनेर। भरे आउँदा त्यो बसले त्यति नै जना मान्छे लिएर आएको हुनु पर्यो नि, आधी मान्छे पर छोड्यो भने त काम छैन। त्यसले गर्दाखेरि एकजना मान्छेले गर्ने हो। कोही मान्छे मोटरसाइकलमा गएको होला, मोटरसाइकलमा गएको 2 घन्टापछि मेरो त काम पर्यो भनेर एक्लै आयो भने त्यो उसले चढाएर लगेको मान्छे हिँड्दै आउने त कुरो भएन है। त्यसो भएको कारणले जसलाई लगेर गएको हो उसैलाई लिएर आउनुपर्छ। हामी जुन सवारी साधनमा गएको हौँ त्यही सवारी साधनमा हामी फर्कन्छौँ। हामीसँग पानी हुन्छ, केही खाजाहरू पनि हुन्छ, कसैलाई तिर्खा लाग्यो भने होइन तपाईँहरूले चाहिँ नि त्यो पानी कहाँ राखेको छ त्यो ठाउँमा गएर पानी खानुपर्ने हुन्छ। हामी केही तपाईँको चाहिँ नि समय त्यहाँनिर काम गर्नेछौँ, खाना पनि हामी त्यहीँ खानेछौँ। म यहाँहरूलाई अहिले नै पनि अनुरोध गर्न चाहन्छु, खाना खाएर जुन उब्रेको खाना हामी जथाभावी फाल्दैनौँ। आज म अगुवाजीहरूलाई भन्न चाहन्छु, दुई चारवटा बोरा हामीले बोक्नुपर्छ, सिमेन्टको बोरा। त्यो बोरामा हामीले खाने पानीको बोतललाई अब त्यतिकै राख्यो भने त बोरा भरिहाल्छ, थुप्रो मान्छेले खाएको, अलिक काचाकुचुक बनाएर अलिक सानो उस बनाएर चाहिँ हामीले खाएको चाउचाउको खोल, हामीले खाएको बिस्कुटको खोल, हामीले खाएको छैन के अरे होइन पानीको बोतलहरू चाहिँ हामी त्यो बोरामा हालेर धरानै ल्याउँछौँ र प्रोपरली डिस्पोज कसरी गर्नुपर्ने त्यसरी हामी गर्नेछौँ। हामी उतै जङ्गलैभरि तपाईँको फोहोर गरेर हिँड्दैनौँ, धरान फोहोर गर्दैन, धरान सफा सुग्घर सहर हो। हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी त्यही भएर विशिष्ट छौँ।
यो भन्न चाहन्छु। यहाँ जोडेर आउनु नै तमाम सङ्घ संस्थाका ब्यानरहरू देख्दैछु मैले, यहाँहरूसँग पर्सनल्ली बोल्ने समय छैन मसँग। मैले यतिकै सामूहिक रूपमा यहाँहरूलाई आदर सम्मान गर्नुपर्ने जे जति छ ती सम्पूर्ण कुरा शब्दबाट मैले सम्मान गरिरहेको छु। र अब हामी यहाँहरूसँग सँगै तपाईँको चाहिँ श्रमदान स्थलतर्फ जाने। कतिवटा बस जाँदैछ, कुन कुन नम्बरको जाँदैछ, कतिवटा बोलेरो जाँदैछ, कुन कुन नम्बरको जाँदैछ, यसको अभिलेख टिप्नको लागि पनि म वान अफ the लिडर्सलाई भन्न चाहन्छु, तपाईँहरूले आफै सेल्फ हुनुहोला। हामी त्यहाँ गएर सिटीको तालमा पाइप तान्छौँ। अहिले अब भिर एरिया छैन, सुरक्षितै छ। सिटी तिर बजाउँदाखेरि स्याटै सिटी तान्ने, स्याटै गर्ने त्यो कामहरू गर्छौँ। हामीसँग पर्याप्त डोरीहरू होला होइन? छैन छैन, सबै कुराहरू हामीसँग छ। हामी जस्तो जान्छौँ त्यस्तै फर्कन्छौँ। Safety is our first priority. हामी काम गर्छौँ गर्दैनौँ भन्नेसँग सरोकार राख्दैनौँ, तर सुरक्षित तरिकाले काम गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो प्राथमिकता हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धरान आफै गरी खाने सहर हो। धरानमा चाहिँ जे जति बाटाहरू बने, जे जति यसको इन्फ्रास्ट्रक्चरहरू भए, यसको इतिहासलाई हेर्ने हो भने पनि धरान आफैले बनाएको छ। त्यही चेतनाले उठेर हामी आफै कोका कोलाबाट पानी ल्याउँदैछौँ। तर केही दूषित मनोवृत्तिका मान्छेहरूले चाहिँ यसको विरुद्धमा पनि लागेका छन्, तर त्यो आज भन्न चाहन्न। आज हामी अत्यन्तै सकारात्मक तपाईँको चाहिँ मनका साथ, सकारात्मक तपाईँको चाहिँ सोच विचारका साथ धरानलाई सम्झेर, धरानको खानेपानीलाई सम्झेर 35 वर्षदेखि तडपिएर रहेको धरानको, तिर्खाएको धरानको आत्माको तपाईँको चाहिँ त्यो प्यास मेटाउनका लागि हामी श्रमदान गर्नेछौँ भन्ने चेतनाले उठेर जाँदैछौँ। हामी यहाँ कोही कसैले जबरजस्ती जानै पर्छ आउनै पर्छ भनेर आएका होइनौँ, स्वस्फूर्त आएका छौँ। यही नै हो सबभन्दा ठुलो विकास। यही चेतनाले विकास ल्याउने हो। यो चेतनालाई म सलाम गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रमदान स्थलतर्फ जानेछौँ। कोसँग प्राइभेट गाडी छ, कोसँग के छ, आफै तपाईँहरूले चाहिँ जो गर्नुहोला। आफै आफ्नो सवारी साधनको हेरचाह पनि आफैले गर्नुपर्ने हुन्छ। कोही निजी गाडीमा पनि जानुहुन्छ होला। यदि त्यस्तो छैन भने हामी कहाँ बस छन्, ती बसहरूमा हामी चढ्छौँ, ओभरलोड गर्दैनौँ है, बसेर जान्छौँ, ओभरलोड गर्दैनौँ, झुन्डेर जानुपर्ने यस्तो होइन। र ती बसतर्फ हामी प्रस्थान गर्नेछौँ। र मैले अघि भने जस्तै हाम्रो अगुवा साथीहरू विष्णुजी, मनकुमारजी, विष्णुजी, मनकुमारजी कोही अब तपाईँहरू अगाडि लाग्नुपर्छ र बाटो देखाउनुपर्छ। हामी जाँदा सँगै जान्छौँ, कमिलाको ताती हौँ हामी, म अगाडिको कमिला हुँ, तपाईँहरू पछाडि आउनुपर्छ। नगर प्रमुख भएको कारणले म अगाडि बढ्नुपर्छ भन्ने, छुट्टिएर जानुपर्छ, कोही कता पत्तिएर जानुपर्छ भन्ने होइन। हामी लहरै जानेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक हार्दिक धन्यवाद। जय होस्।
पाइप तथा सहयोग पैसा आर्थिक सहयोग आर्थिक यहाँ म तपाईँहरूलाई वाचन गरिरहेको छु। यो अनुदान सरी हो, यो चाहिँ हाम्रो कोका खोलाको लागि भनेर दिनुभएको हो। यो हर्क साम्पाङलाई, दत्त कुमार लिम्बूलाई, स्वतन्त्रलाई दिएको होइन। यो सबै पैसा चाहिँ त्यो कोका खोलाको पानीमा काम गर्ने तथा पाइप भनेर तपाईँले दिनुभएको छ। यहाँ धेरै पाइपहरू आएको छन्, हामी वाचन गर्दछौँ। यहाँ कसैलाई रसिद नहोला, किनभनेदेखि त यो पाइप खरिद गरेर त्यो एकदमै एउटा भरपर्दो रसिद हो। एक रसिद मसँग रहन्छ, एक रसिद खानेपानी अफिसमा रहन्छ र एक रसिद चाहिँ तिनकुनेमा जहाँ तपाईँले किनेर भ्याटसँग गरेको हुन्छ, त्यो भ्याटसँगैको पाइपको पैसाहरू के अरे कागज चाहिँ रिसिट चाहिँ उहाँ रहेको हुन्छ। तिन ठाउँमा हुन्छ यो रिसिटहरू। तपाईँहरू नआत्तिनुहोस्, कसैलाई हामीले यो मनी रिसिप्ट यो पाइपको लागि हामी नगर्नेछौँ, किनभने त्यहाँ पैसा गडबड हुन्छ, भोलि गडबड हुन्छ। गडबड हुन नदिनको लागि, चुस्त दुरुस्त राख्नुको लागि हामीले गरेको हो। हजुरहरूले पाइप दिनुभयो भने त्यो लिस्टमा सन्तोकजनक राखिदिनुहोस्, त्यो कुनै पनि काहीँ हुने छैन। पैसा दिनेहरूलाई मेरो खातामा, यो खातामा रहन्छ, त्यस पश्चात तपाईँको क्यास बुकमा राखेर हामीले सार्वजनिक गर्न गर्छौँ। र त्यहाँ मैले मात्रै गर्दिनँ, त्यहाँ हाम्रा जति पनि खटिएका अभिलेख राख्ने व्यक्तिहरू 6-7 जना मिलेर हामी यो हिसाब किताब चुस्त दुस्त गर्ने हाम्रो बानी छ। हामी के गर्छौँ, हामी सूचना दिन्छौँ, तर अरू जस्तो आजभन्दा 32 वर्षका ती व्यक्तिहरूले जुन देशमा शासक गर्नेहरूले उहाँहरूले चुस्त दुस्त नदेखाएर आज मान्छे सबै भौतारेर यो धरान नसप्रेको त्यसैले हो, यो देश नसप्रेको त्यसैले हो। त्यही भएर हामीलाई अहिले ऋण एकजना जन्मिने साथ 71,600 समथिङ पुगेको छ भन्ने चाहिँ तथ्याङ्कमा आएको छ। हेर्नुहोस्, हामी श्रीलङ्का भन्दा पनि खेर गइसकेको छ। कसले गर्दाखेरि भन्दाखेरि त्यही अगाडि बस्ने 30-32 वर्ष राज्य गर्नेहरूले हामीलाई धोका दिएको छ। त्यसै कारण म अहिले तपाईँहरूलाई यो वाचन सुनाउने छु। यो वाचनमा हजुर धैर्य भएर सुनिदिनु होला। कसैले राम्रो रेकर्ड भएन भने मलाई तुरन्त खबर गरेर यसको पारदर्शी गर्न म चाहन्छु। धन्यवाद। अब यसै गरी आज सुरुवात गरेकोमा म यहाँ तपाईँहरूलाई अलिकति सुनाउने छु। जितबहादुर गुरुङ धरान 8, उहाँले 21,450 रुपियाँ दिएर हामीलाई एकदमै सहयोग पुर्याउनु भएको छ। यो पाइपको दाम हो, यो 3वटा पाइपको दाम उहाँले दिनुभएको छ, उहाँलाई धन्यवाद।
को अरे जितबहादुर?
जितबहादुर गुरुङ धरान 8। कता हुनु? ए आमा हुनुहुन्छ?
यहाँ खोज्दैछु, अलिक टाइम लाग्छ यहाँ, के गर्नु, फर्स्ट त हो कि यहाँ कहाँ हुन्छ नि त। जितबहादुर
दुईजनाले बाँड्नु पर्यो नि, दुईजनाले हो।
जितबहादुर गुरुङ।
जितबहादुर गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि सेवारो हजुर, सेवारो। जस्तमाया गुरुङ, जस्तमाया गुरुङ,
थिच्नु पर्दैन, भइरहेछ। होइन, त्यस्तै ठिकै छ, थिच्नु पर्दैन क्या, रेकर्ड भइरहेछ।
मैले भने नि त हो, बडाङ बुडुङ मिसाइदिएर।
आधा आधा बाँड्नु न, छिटो हुन्छ त्यो चेक गर्नु पनि।
फेरि बाँड्नु हुँदैन क्या तपाईँहरूले सबै एकछिन ढिलो हुन्छ, के भयो त? जष्टमाया गुरुङ,
जस्तमाया गुरुङ, तपाईँले यो चिट नपाए पनि यहाँ मैले चाहिँ प्रपर तरिकाले रेकर्ड गरेको हुन्छु, यही रेकर्ड अनुसार म अगाडि बढ्छु। ज्ञानेन्द्र गुरुङ, यसै गरी ज्ञानेन्द्र गुरुङ
हामीहरू चाहिँ सोल्टिनी यो जुन चाहिँ 22 दिनको दादा उहाँलाई यो
भरिसके तपाईँहरूले यो शनिबारै नआएर गडबड नगरिदिनुहोस्, हुन सक्छ अरू बार आएर लेखिदिँदा हामीलाई धेरै सहुलियत हुन्छ, यहाँ रेकर्ड गर्न सजिलो हुन्छ। आएर भिडको भिड, मलाई के मलाई, मलाई के मलाई।
ज्ञानेन्द्र गुरुङ,
ज्ञानेन्द्र गुरुङ त्यही पछाडि होला, उता उता पछाडि हेर त। अब देवेन्द्र गुरुङ पछाडि, देवेन्द्र गुरुङ, यसै गरी उहाँहरूको पनि सबैको 21,450, 21,050 हो। अब जङ्गबहादुर गुरुङ पछाडि छ, पछाडि पछाडि जङ्गबहादुर गुरुङ, हजुर जङ्ग।
जङ्गबहादुर गुरुङ,
लो उहाँहरूलाई आशीर्वाद साथै सबैले ताली बजाइदिनुहोस् त। यो चाहिँ निश्चल भान्जाबाट चाहिँ गरेको हो र जम्मा गरी 1,07,250 तपाईँहरूलाई म सुनाइरहेको छु। होइन पर्दैन, पर्दैन, निश्चल पर्नु। अब अर्को कुरो टिएलओ साकेला बरपिपल समिति धरान 11 जम्मा रु 22,500 उहाँहरूले हामीलाई हस्तान्तर गर्नुभएको छ। के अरे साकेला बरपिपल,
साकेला बरपिपल, साकेला बरपिपल
साकेला बरपिपल गइसकेछ भने म भरे उहाँलाई हस्तान्तर गर्नेछु।
मेरो टेलिफोन नम्बरमा मलाई सम्पर्क राखेर गरिदिनु होला। यसै गरी किराँत पुमा राई तुम्खा वाङ र जिल्ला कार्य समिति सुनसरी 64,715। अनि यसै गरी खुरतेम्बे शेर्पा धरान 11 1050। उहाँ पनि अघि नै म जान्छु जान्छु भनेर भागिहाल्नुभयो खुरतेम्बा। अब यसै गरी सन्ध्या राई दमक 2, उहाँ पनि पो भाग्नुभयो क्या हो, के अरे श्रम गर्नु। उहाँले 2000 गरेर हामीलाई सहयोग गर्नुभएको छ। पदमलाल उराउ सुन्दरपुर 600, उहाँ पनि गइसक्नु भएको छ। कवि बहादुर कटुवाल धरान 16 5050, उहाँ पनि श्रमदान गर्नु जानुभयो कि क्या हो। अब यसै गरी अनि यसै गरी रामसुन्दर शेर्पा र श्रीमती पेमा शेर्पा, उहाँहरू धरान 15 25,000। सुन्दर शेर्पा र श्रीमती पेमा शेर्पा। ल हजुरलाई धेरै धेरै धन्यवाद। सेवारो हजुर, सेवारो। वंशी शेर्पा मुना शेर्पा धरान 15, उहाँले 10,000 गर्नुभएको छ हजुर। अब यसमा ग्याल्पु शेर्पा धरान 7, दादी की शेर्पा धरान 5, धरान 7 10,005 गर्नुभएको छ। यसै गरी पारस लिम्बू धरान 19, उहाँले चाहिँ स्वर्गीय बुवा 2115 98 ब्यासर भक्तमान लिम्बूको नाममा उहाँले 1 लाख गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सेवारो सेवारो। मिलन बस्ती चोक, मिलन बस्ती दिपेन्द्र, मिलन चोक दिपेन्द्र बस्ती 15,145, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खोइ कहाँ जानुभयो? को हो?
होइन
ए होइन, धरान मिलन चोकको
होइन, यता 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 यता। अब यसै गरी गङ्गा राई धरान 19 10,005, तेजबहादुर राईबाट 10,500, धरान 15, मानभक्त तुम्बापो 5 घर फिदिमबाट र 25,000 जम्मा गरी 35,500 तेजबहादुर र मानभक्त तुम्बापोको। ल ल हुन्छ। त्यसै गरी गजबहादुर लिम्बू धरान 8 8,000।
महानुभावहरू, ल अब हाम्रो अन्तिम एउटा बस बाँकी छ, जानु इच्छुकहरू गएर बसिहाल्नु होला।
यसै गरी सभागृह
त्यसपछि हामी सबैजना लाग्नेछौँ यहाँदेखि।
अहिले हामी यो चतराबाट सूर्यकोल्टा जाने बाटो।
टोल विकास समितिबाट 50,800
आज सजिलो ठाउँमा छ फुलबारी चतरा पुग्नु पर्दैन तपाईँलाई। त्यो बरा क्षेत्र वार्ड नम्बर 1 गाविस त्यो गाउँ उयो छ नि वार्ड समिति।
यतिखेर फ्रेममा देखिरहनु भएको छ योगेन्द्र पालुङ्गा किराँतेश्वर माविका प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी साइडमा अरू सरहरू मिसहरू हुनुहुन्छ। आज खानेपानी कोकालाई सहयोग गर्नुभयो सर, झ्याप्पै सुनेको एक दिनको तलब काट्नुभयो अरे, वास्तविकता के हो?
हजुर, झ्याप्पै होइन, हाम्रो सानो सहयोग हो यो। यो चाहिँ अब नदीको लागि थोपा चाहिन्छ नि त पानी, यो हामीले थोपा सहयोग गरेको नदीको लागि
कति गर्नुभयो
एक दिनको श्रमदान, एक दिन कर्मचारीको तलब,
एक दिनको? यहाँको एक हजुर एक दिनको सबै शिक्षक शिक्षिकाको तलब कति रहेछ, कर्मचारीको कति रहेछ?
कर्मचारीको पनि। हजुर, हामी 20 जना हो, 20 जनाको मोटामोटी 3वटा पाइप आउने गरी हामीले 21,364 रुपियाँ।
यहाँहरूले पाइप सहयोग गर्नुभयो, धेरैले सहयोग गरिरहनु भएको छ, तर धरानमा चाहिँ अहिले जनप्रतिनिधिहरूबिच चाहिँ दोहोरी चल्दैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो अलिकति राजनीतिक विषयवस्तु होला। अब हामी चाहिँ एउटा शैक्षिक संस्थामा आबद्ध भएका एकजना कर्मचारीहरू अथवा शिक्षक भएको नाताले त्यो विषयमा हामी बोल्न चाहँदैनौँ। तर सही काम र गलत काम के हो भन्ने चाहिँ अब हामी विश्लेषण गर्न सक्छौँ र हामीले राम्रो कामको लागि चाहिँ सहयोग गर्ने हो, नराम्रो कामको लागि अब सुझाव सल्लाहहरू सबै पक्षलाई हामी दिन सक्छौँ। त्यसले गर्दा यो जुवारीको विषयमा चाहिँ हाम्रो भन्नु केही छैन।
त्यसो भए पानीको अवस्था के छ? पानी आइरहेको छ धारामा?
पानीको सन्दर्भमा चाहिँ विगत वर्षहरूभन्दा यो पटक सुधारिएको देखिन्छ। यो पटक चाहिँ अब ट्याङ्करमा पानी किन्नु परेन, त्यो एउटा राम्रो पक्ष हो। धारामा प्राय गरी पानी शून्य भएको अवस्था यो वर्ष रहेन। गत वर्षतिर चाहिँ अब 3 दिनकोसम्म लोड सेडिङ हो नि पानी, 2 दिन विश्राम गर्ने तेस्रो दिन दिने, अथवा एक दिन विश्राम गर्ने दोस्रो दिन दिने। यो वर्ष कन्टिन्यू प्रत्येक दिन पानी आयो होइन। यसले गर्दा हाम्रो धरानको चाहिँ पहिलो समस्या पानी नै हो। पानी सम्बन्धमा सुधार आएको हाम्रो अनुभूति छ। तर यसमा अझै पनि निगरानी गर्नुपर्ने र चासोको विषय चाहिँ के छ भने रातभरि पानी छोडिदिने, राति पानी छोडिदिने, बिहान अब सुक्ने, पानी नआउने, त्यो किसिमको समस्यालाई अलिकति खानेपानी बोर्डले सच्याउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
यो चाहिँ के कर्मचारीको फटाइ हो या राजनीतिक दलका केही मानिसहरूको फटाइ हो कि के भन्नुहुन्छ यसलाई?
होइन, यो पनि भन्न सकिएन, त्यो खानेपानी बोर्डले जान्ने कुरा हो। खानेपानी बोर्डले टाइम मिलाउनु पर्यो, कति बजी पानी वितरण गर्दा चाहिँ उपयुक्त हुन्छ। तर रातभरि पानी छोडिदियो भने त दिउँसो बिहान के अरे
राति पानी घरको धारामा कि नालीमा?
अनि घरको धारामा आएपछि त कतिपय एडिबीको पानी फेरि के छ भने कतिपय घरमा दोहोरो भइरहेछ, पुरानो पाइपलाइन पनि छ, एडिबीको पनि एउटा लाइन चाहिँ जोडिएको छ। त्यो लाइनमा चाहिँ तपाईँको के अरे मिटर जडान भएको हुँदैन, त्यो चाहिँ डाइरेक्ट पानी तानिन्छ। त्यस्तो पाइपबाट चाहिँ पानी रातभरि गएको समस्याहरू चाहिँ देखिन्छ,
ए भनेपछि धारामै आइरहेको छ जे होस्।
धारामा आइरहेको छ। अनि मान्छेले बारी भिजाउने, तपाईँको अब नालीमा छोडिदिने, त्यस्तो भइरहेछ। र मान्छेले राति सुतेर नसुतिकन त पानी अब त्यो थाप्ने कुरा आएन, अनि मान्छे निदाएकोलाई रातभरि पानी आएपछि बिहान त पुग्दैन नि त। त्यो किसिमको एउटा समस्या चाहिँ भइरहेछ।
अहिलेको समग्रमा यहाँले भन्नुपर्दाखेरि धरानका मेयरले गरिरहनु भएको कार्य, खानेपानीको योजना लगायत अन्य योजना गरिरहनु भएको यो सन्दर्भमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
अनि यो सकारात्मक काम हो। अब यो चाहिँ मेयरको मात्रै काम भन्ने बुझिनँ कि अहिले आम नागरिकको काम भइरहेछ, श्रमदान जसले गरिरहेछन् त्यो प्रत्येक नागरिकको यसमा भूमिका रहेको छ, उहाँको नेतृत्व हो, उहाँको नेतृत्वलाई अलिकति विश्वास गरेको देखिन्छ होइन।
भनेपछि उहाँको विरोध गर्ने चाहिँ विरोधीहरू चाहिँ फटा हुन् त?
त्यसरी पनि भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। अब अहिले चाहिँ त्यसरी व्यक्तिहरू नतोकौँ होइन, अब राम्रो कामको चाहिँ अब समर्थन गरौँ होइन। उहाँले पनि सुधार्नुपर्ने कुरा अथवा उहाँले पनि अझै राम्रो गर्नुपर्ने कुरा धेरै छन्। त्यसले गर्दाखेरि अब राम्रो नराम्रो भनेर भन्नुभन्दा पनि राम्रो काम जतिको चाहिँ समर्थन गरौँ, नराम्रो कामको लागि अब उहाँले सुझाव लिनु सक्नुहुन्छ होइन, सुझाव लिए राम्रो हुन्थ्यो, तर अब जति सुझाव लिने कुरा पनि आएन होइन।
भनेपछि
तर पानीको सन्दर्भमा चाहिँ काम अब राम्रो भएको चाहिँ अनुभूति सबै नागरिकले गरेको,
मेयरले सुझाव लिएर अगाडि बढे राम्रो भन्ने यहाँको भनाइ।
अझ त्यसमा सुनमा सुगन्ध।
राजनीतिक गफ नगर्ने भन्ने कुरा भयो यहाँको, तर अलिकति राजनीतिमा जोड्यौँ। अहिले कार्यपालिका बैठक त बसेको छैन नि धरानमा, याद छ नि यहाँहरूलाई?
थाहा छ, थाहा छ।
अब यसो हुँदा त धरानको जनतालाई त विकास नभएको, धरान त पछि पऱ्यो होला नि, के महसुस गर्नुहुन्छ यहाँले?
यो चाहिँ अलिक दुःखद कुरा हो। कार्यपालिकाको अब अथवा बोर्ड बैठक नियमित हुनुपर्छ। त्यसले चाहिँ अब प्रशासनिक कामदेखि लिएर दैनिक विकासका कामहरूदेखि लिएर अथवा धरानको समग्र विकासको लागि यो किसिमको बोर्डको अथवा कार्यपालिका बैठक बसेन भने अवरुद्ध हुन्छ, विकास पनि रोकिन्छ। त्यसले गर्दा यसको अब मूल अब जिम्मेवारी त मेयर साहबकै हो होइन, उपमेयर साहबको पनि आउँछ। त्यस पछाडि वार्ड अध्यक्षज्यूहरूले पनि यसलाई अलिकति गम्भीरतापूर्वक लिएर विकासको सन्दर्भमा चाहिँ उहाँहरू एक भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ अब त्यो बुझाइ छ।
यहाँलाई मैले अगाडि पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँ। त्यसो भने जनप्रतिनिधिहरू धरानमा दोहोरी खेलिरहेको छ, जसको मार चाहिँ धरानी जनताले खेप्नु पर्यो, यसलाई स्वीकार्नुहुन्छ नि?
हामीलाई त्यसको अब मार हामीलाई पर्छ, धरानलाई पर्छ, धरानको विकास निर्माणलाई पर्छ, यहाँको आम हामी उपभोक्तालाई पर्छ होइन, स्टेक होल्डर सबैले त्यसको असर पर्छ। त्यो जुवारी नभइदियो
यस विषयमा यहाँको अभिव्यक्ति
होइन, अभिव्यक्ति नभनौँ, उहाँहरूले धरानको विकासको लागि एक हुनुपर्छ। मेयर साहबले राम्रो नेतृत्व गर्नु पर्यो र अब जनताले चुनिसकेपछि वार्ड अध्यक्षज्यूहरू पनि आफै पनि नेतृत्व नै हुन् होइन, वार्डको नेतृत्व उहाँहरूले गर्नुभएको छ, समग्र 20 नम्बर वार्डकै नेतृत्व चाहिँ अब मेयर साहबले उपमेयर साहबले गर्नुभएको छ होइन। त्यसले गर्दा आफ्नो भूमिका, आफ्नो अधिकार क्षेत्र, आफ्नो जिम्मेवारी उहाँहरूले बुझे चाहिँ राम्रो हुन्छ।
भनेपछि मेयरले वडा अध्यक्ष र उपमेयरहरूलाई मिलाएर लानुपर्छ भन्ने यहाँको तर्क।
लानुपर्छ उहाँहरूले, मेयर उपमेयरले उहाँहरूलाई मिलाएर लाने हो।
वार्ड अध्यक्षज्यूहरूले पनि यो कुराहरूमा चाहिँ सानातिना कुराहरूमा चाहिँ अल्झिएर अथवा चाहिँ त्यो विषयलाई ठुलो पारेर उहाँहरूले पनि त्यो कुरामा नअल्झिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
सहयोगमा जाउँ। यहाँहरूले सहयोग गर्नुभयो, धेरै मानिसले सहयोग गरिरहेका छन्, तर खानेपानी यो अभियानमा चाहिँ के वडा अध्यक्षले अख्तियारमा मुद्दा पनि हाल्नुभएछ भन्ने कुरा आयो। यो विषयमा भन्नु पर्यो भने
यो अब अख्तियारमा जाने कुरा चाहिँ अलिकति दुःखद कुरा नै जस्तो लाग्छ यसले चाहिँ होइन, त्यसरी नभए हुन्थ्यो। अब यो सहयोग भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने स्वस्फूर्त भावनाले भइरहेछ होइन। कोही व्यक्तिले 1.5 लाख, 2 लाख, 5 लाख यसरी गर्ने पनि हुन्छ, 2-4 हजार गर्ने त कति छन् होइन। त्यसले गर्दा उहाँहरूले चाहिँ एउटा विश्वास गरेर होइन अथवा धरानकै हितको लागि चाहिँ गर्नुभएको छ। अब त्यो कुरामा पारदर्शिता छ छैन भन्ने कुरा चाहिँ अब सम्बन्धित अब संस्थालाई पनि उहाँहरूले पहिला इन्क्वायरी अथवा चासो लिएर चाहिँ अगाडि बढे हुन्थ्यो, एकैचोटि अख्तियारमा जानुभन्दा पनि। र त्यो सहयोग गरेको पैसाले कतिको काम भइरहेको छ त्यो त देख्ने कुरा हो होइन। भोलिको दिनमा चाहिँ सहयोग गरे अनुसारको काम भएन भने त्यसपछि जानु पर्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ अख्तियारमा जाने कुरा।
समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँहरू सबै सरहरू मिसलाई है।
हस्, यहाँ सबैलाई नमस्ते। हजुर।
हस्, धन्यवाद।